नेपालको नयाँ संविधान लागू भएपछि पहिलो पटक मतदाताले रास्वपालाई ऐतिहासिक समर्थन गरे। प्रतिनिधि सभामा 182 सिट जित तथ्य वा सङ्ख्या मात्र होइन, यो राजनीतिक इतिहासको अभूतपूर्व क्षण पनि हो। जनताले रास्वपाप्रति ठुलै भरोसा गरेका छन्। संसदमा पुगेका यी सांसदहरूको शिक्षा, अनुभव र राजनीतिक यात्रा कस्तो छ? विगतमा यिनीहरूले के के गरे? उनीहरू कहाँबाट चुनाव जितेर आए? कुन क्षेत्रमा योगदान दिने तयारीमा छन्? यी प्रश्न अझै पर्खाइमै छन्। संसदमा पुराना शैलीका नेता बाहिरिए। विविध पृष्ठभूमि र विभिन्न पेसाका नयाँ चालकले अब देश हाँक्नुपर्ने अवस्था छ। रास्वपामा 9 जना सांसद विद्यावारिधि गरेका छन्। बाँकी कस्ता छन् त? आजको न्युज डिकोड रास्वपाका 182 सांसदको नालीबेलीमा केन्द्रित छ।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
2072 सालमा संविधान बनेपछि एउटा दलको यति धेरै सिट पहिलो पटक आयो। बहुमतको सरकार बनाउन मात्र 138 भए पुग्छ, तर रास्वपालाई जनताले प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट दिलाइदिए। पार्टी सभापति रवि लामिछानेले चितवन 2बाट करिब 3 वर्षको अवधिमा 3 पटक त चुनावै लडे, मतान्तर बढाएको बढाइ छन्। समानुपातिक सांसद भएर 2 पटक श्रम मन्त्री बनेका उपसभापति डीपी अर्याल काठमाडौँ 9बाट निर्वाचित भए। ट्राभल क्षेत्र र जापानमा व्यवसाय गरेका थिए उनले। उनी केही समय रास्वपाको कामु सभापति पनि बने। 2079 चैतमा रास्वपा प्रवेश गरेका स्वर्णिम वाग्लेले रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि तनहु 1बाट सांसद बने, अर्थात् दोस्रो पटक प्रत्यक्षमा निर्वाचित भएका छन्, मतान्तर बढाएका छन्। उपसभापति रहेका उनी रास्वपाको अर्थनीति विभागको प्रमुख हुन्। राष्ट्रिय योजना आयोगका सदस्य हुँदै उपाध्यक्ष बनेका उनी युएनडिपी एसिया प्रशान्तका प्रमुख आर्थिक सल्लाहकारको रूपमा काम गरिसकेका विज्ञ हुन्। महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट सांसद बने। गत निर्वाचनमा हारेका उनले संस्थापक महामन्त्री मुकुल ढकाललाई पार्टीबाट पदमुक्त गरेपछि सोही जिम्मेवारी सञ्चालन गरिरहेका छन्। उनी रास्वपाको सङ्गठन विभाग प्रमुख समेत हुन्। सहमहामन्त्री विपिन कुमार आचार्यले पहिलो पटकमै एमाले महासचिव शङ्कर पोखरेललाई दाङ 2मा हराइदिए। सभापति रविसँग ग्यालेक्सी टिभीमा क्रिएटिभ डिरेक्टर उनी पार्टीको इलेक्सन विधि निर्माता पनि हुन्। विवेकशील साझा पार्टीको प्रदेश सांसद हुँदै रास्वपा छिरेका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले काठमाडौँ 8मा दोस्रो पटक जिते। उनी पूर्व युवा तथा खेलकुद मन्त्री पनि हुन्। कोषाध्यक्ष लिमा अधिकारी समानुपातिक तर्फबाट सदन छिरिन्। उनी एमालेका दिवंगत नेता भरतमोहन अधिकारीको छोरी हुन्। सह कोषाध्यक्ष बसुमाया तामाङ पनि समानुपातिकबाट संसद पुगिन्। अचार उद्यमी उनले 70 भन्दा बढी महिलालाई रोजगारी दिन्छन्। सभापतिका विश्वासपात्र दीपक बोहरा पहिलो प्रयासमै कञ्चनपुर 2बाट अत्याधिक मतान्तरले विजयी भए। सचिवालय सदस्य बोहरा सभापति रविसँग न्युज 24 देखि सँगसँगै नै छन्। मनिष शाह अघिल्लो सदनमा समानुपातिक सांसद र लेखा समितिका सदस्य थिए। अहिले धनुषा 3मा निर्वाचित भएका छन् उनी। अर्का सचिवालय सदस्य शिशिर खनाल काठमाडौँ 6बाट दोस्रो पटक जिते। रास्वपाको विदेश विभाग प्रमुख रहेका खनाल पूर्व शिक्षा मन्त्री हुन्। विदेशमा अध्ययन गरेर फर्केका उनी टिच फर नेपालमा आबद्ध थिए। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बनेकी डाक्टर तोसीमा कार्की दोस्रो पटक ललितपुर 2मा पनि जितिन्।
सचिवालय सदस्य तथा सहप्रवक्ता प्रतिभा रावल खस आर्यबाट समानुपातिक सांसद बनिन्। सभापति रविसँग टिभीमा सहकार्य गरेकी उनी पार्टीको संस्थापक सदस्य हुन् र रवि टिममा बसेर उनी रणनीतिकको रूपमा काम गर्छिन्। अर्का सहप्रवक्ता रमेश प्रसाई खस आर्य कोटाबाट समानुपातिक सांसद बने। प्रसाई पनि पूर्व टेलिभिजन कर्मी हुन् रविसँगै। पहिले काठमाडौँ 2 की सांसद सोभिता गौतम यसपटक चितवन 3 मा निर्वाचित भइन्। पार्टी सचिवालय सदस्य उनी अधिवक्ता पनि हुन्। उनले टेलिभिजनमा प्रस्तुति र निर्माताको काम गरेको अनुभव छ। लेखक समेत रहेका केन्द्रीय सदस्य गणेश कार्कीले मोरङ 3बाट जित निकाले। मनोपरामर्शदाता तथा पार्टी केन्द्रीय सदस्य क्रान्तिशिखा धिताल समानुपातिक सांसद बनिन्। अघिल्लो सदनमा समानुपातिक सांसद बनेर सदनमा छिरेकी सबैभन्दा कम उमेरकी सांसद अहिले झापाबाट प्रत्यक्षतर्फ जितेर आएकी छिन् निशा डाँगी। पूर्व विवेकशील साझा हुँदै रासोपामा सांसद हुनेहरूको सङ्ख्या उल्लेख्य छ। समीक्षा बास्कोटा, प्रकाशचन्द्र परियार, रन्जु दर्शना, पुकार बम लगायतको पृष्ठभूमि पनि विवेकशील साझा नै हो। समीक्षा र प्रकाशचन्द्र समानुपातिकबाट उम्मेद्वार बनेका हुन् भने रन्जु र पुकारले प्रत्यक्षतर्फ चुनाव नै जितेर आए।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कयौं व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन।
एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका बालेन राष्ट्रिय राजनीतिको बहुचर्चाका पात्र हुन्। लामो वार्तापछि रासोपामा दोस्रो वरीयतामा वरिष्ठ नेता बनेका उनलाई प्रधानमन्त्रीमा अघि सारेर रासोपाले झन्डै 2/3 मत ल्यायो। पूर्व प्रधानमन्त्री ओलीलाई करिब 50,000 मतान्तरले पराजित गरेका उनी अबको केही दिनमा देशको युवा प्रधानमन्त्री बन्दैछन्। पार्टी एकतापछि महामन्त्री बनेका सुनिल लम्साल रूपन्देही 1बाट निर्वाचित भए। इन्जिनियरिङ पृष्ठभूमिका उनले मेयरमा बालेनका सहरी पूर्वाधार सहयोगी बनेका थिए। बालेन्द्र शाह मेयर रहँदा सह विशेषज्ञ भएर काम गरेका सस्मित पोखरेलले काठमाडौँ 5बाट जिते। महानगरको पूर्व सल्लाहकार भएर काम गरेका पोखरेल रणनीतिकारको रूपमा पनि परिचय बनाएका छन्। प्युठानबाट जितेका सुशान्त वैदिक लुम्बिनी प्रदेश सरकारका विज्ञ सल्लाहकार र लन्डन अफ इकोनोमिक्सबाट स्नातकोत्तर गरेर नेपाल फर्किएका हुन्। नतिजामुखी योजना बनाउन सक्ने पहिचान उनले बनाएका छन्। उनी पार्टीको केन्द्रीय सदस्य हुन्। अहिले बालेनसँगै रासोपामा जोडिएका केन्द्रीय सदस्य सागर ढकालले गुल्मी 1बाट चुनाव जिते। अक्सफोर्ड युनिभर्सिटीबाट एमएससी गरेका उनी ऊर्जा तथा जलस्रोत क्षेत्रका विज्ञ हुन्। सरसफाई अभियन्ता केपी खनालले कैलाली 2बाट चुनाव जिते। क्लिन काष्ठमण्डप जस्ता सरसफाई अभियान चलाएका खनाल हाल रासोपाको केन्द्रीय सदस्य हुन्। दलित अभियन्ता खगेन्द्र सुनार बाँके 3बाट निर्वाचित भएका छन्। केन्द्रीय सदस्य समेत रहेका उनले दलितका लागि दलित अभियान हुँदै हाम्रो पार्टी नेपाल गठन गरेका थिए। धेरैलाई लागेको छ रासोपाका मन्त्री कस्ता बन्लान्, त्यो त पार्टी र प्रधानमन्त्रीले छान्ने हो। अब चर्चा गरौँ विद्यावारिधि गरेका सांसद कस्ता छन् र को को हुन्। रासोपाबाट पीएचडी गरेका 9 उम्मेद्वार निर्वाचित भएका छन्। तीमध्ये एकजना समानुपातिक सांसद हुन् राम लामा। समानुपातिकबाट निर्वाचित भएका उनी जनजाति क्लस्टरमा पुरुषतर्फ पहिलो स्थानमा रहेका उनले काठमाडौँ विश्वविद्यालयबाट हाइड्रोपावर इन्जिनियरिङमा विद्यावारिधि गरेका छन्। बालेन्द्र पक्षबाट उनी समानुपातिकतर्फ उम्मेद्वार बनेका थिए। स्वर्णिमले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। अमरेश कुमार सिंहले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका छन्। विक्रम तिमल्सिनाले ग्रिफिथ विश्वविद्यालयबाट राजनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्धमा विद्वारिधि पुरा गरे। तिमिल्सिना पूर्व सञ्चारकर्मी समेत हुन्। अच्युतम लामिछानेले दक्षिण कोरियाको यङ इन विश्वविद्यालयबाट खेल तथा व्यायाम मनोविज्ञानमा पीएचडी गरेका छन्। कृष्णहरि बुढाथोकीले त्रिभुवन विश्वविद्यालयबाट विकास अर्थशास्त्रमा विद्वारिधि गरेका छन्। धनञ्जय रेग्मीले जापानको होकाइदो विश्वविद्यालयबाट वातावरणीय पृथ्वी विज्ञानमा पीएचडी गरेका छन्। आनन्द बहादुर चन्दले त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि संस्था मार्फत अमेरिकाको नर्थ क्यारोलाइनमा स्टेट विश्वविद्यालयसँग सहकार्यमा पीएचडी पुरा गरेका छन् भने ताराप्रसाद जोशीले जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीति तथा कूटनीतिक सम्बन्धमा पूर्ण छात्रवृत्तिमा विद्वारिधि गरेका हुन्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट सदन पुगेको देखिन्छ। लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट हुन्। थापा राष्ट्रिय न्युरो केन्द्रका निर्देशक, मनमोहन मेमोरियल मेडिकल कलेजका वरिष्ठ न्युरोलोजिस्ट, नेपाली स्ट्रोक सङ्घका संस्थापक अध्यक्ष र विश्वस्तरीय न्युरोलोजिस्ट हुन्। तोसीमा कार्कीले काठमाडौँ विश्वविद्यालयबाट एमएस शल्य चिकित्सामा स्नातकोत्तर गरेकी छिन्। राजनीतिमा आउनु अघि उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्यापन पेसामा थिइन्। साथै सत्याग्रही डाक्टर गोविन्द केसीको सहयोगी हुन्। यसको अलावा उनी राज्य मन्त्री पनि बनेकी थिइन्। यस्तै जनस्वास्थ्य विज्ञ आनन्द बहादुर चन्दले जैविक रसायनशास्त्रमा स्नातकोत्तर र अमेरिकाको नर्थ क्यारोलिना ANT state युनिभर्सिटीसँग सहकार्यमा पीएचडी गरेका छन्। चन्द्र नेपालले सुर्तीजन्य पदार्थ नियन्त्रण र नसर्ने रोग विरुद्ध अभियानका अभियन्ता हुन्। भारतबाट एमबीबीएस अध्ययन पुरा गरेका डाक्टर शम्भु यादव सिराहा 3बाट निर्वाचित भए। दृष्टिरोग विशेषज्ञ दीपक कुमार शाह रासोपाबाट सांसद बने। महोत्तरीका शाहले विश्वकै प्रतिष्ठित शिक्षण संस्था London School of Hygiene and Tropical Medicine र इन्स्टिच्युट अफ मेडिसिनबाट शिक्षा हासिल गरेका छन्। जनस्वास्थ्यमा स्नातक गरेर 16 वर्षसम्म स्वास्थ्य स्वयंसेविका बनेकी आशा झा सांसद बनिन्। रासोपाको समानुपातिक सूचीबाट डाक्टर द्वय अङ्किता ठाकुर र ओजस्वी शेरचन सांसद बने। अङ्किता दन्त चिकित्सक हुन्। ओजस्वी बायोकेमिस्ट्री विषयकी एसोसिएट प्रोफेसर हुन्। रासोपाबाट नर्सहरू पनि सांसद बने। समानुपातिकतर्फ 5 नर्स सांसद बनेका छन्। समानुपातिक सांसदमा Prabha Dhakal college of medical science भरतपुरमा operation theatre नर्सको रूपमा काम गर्छिन्। यसैगरी नर्स खिमा विक, निशा मेहता, खामिनी चौधरी र समिना मिया पनि समानुपातिक तर्फबाट सांसद बने। रासोपाबाट केही सेलिब्रेटीहरू सङ्घीय संसद पुगे। रिमा विश्वकर्मा रासोपाको दलित महिला क्लस्टरबाट समानुपातिक सांसद बनेकी हुन्। उनी मिडियाको अलावा अभिनेत्री, मोडल र टेलिभिजन प्रस्तोता हुन्। आदिवासी जनजाति महिला क्लस्टरमा समानुपातिक सांसद बनिन् अनुष्का श्रेष्ठ। उनी सन् 2019 की मिस नेपाल विजेता हुन्। यसका अलावा उनी दक्षिण एसियाका शीर्ष 10 महिला उद्यमीको सूचीमा समेत परेकी थिइन्। माकुसी चक्लेट ब्रान्डसँग उनको सफलता जोडिएको छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा सफलता हासिल गरेकी बडी बिल्डर रजनी श्रेष्ठ समानुपातिक सांसद बनिन्। ट्रान्सजेन्डर महिला भूमिका श्रेष्ठले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गरेकी छिन्। साथै जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवडाकी आमा रचना खतिवडा छेत्री सांसद बनेकी छिन्। काभ्रेका 23 वर्षीय रसिकले 23 भदौको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाउन पुगेका थिए। सभापति रवि लामिछाने सहित आधा दर्जनभन्दा बढी पूर्व सञ्चारकर्मी रासोपाबाट सांसद बनेका छन्। सहमहामन्त्री विपिन आचार्य, सहप्रवक्ता द्वय प्रतिभा रावल र रमेश प्रसाई, केन्द्रीय सदस्य क्रान्तिशिखा धिताल ग्यालेक्सीमा सभापति रविका पूर्व सहकर्मी हुन्। साथै दीपक, र रमेशले पनि उनीसँग त्यही काम गरेका हुन्। चुनावी सरकारका पूर्व सञ्चार मन्त्री जगदीश खरेल पूर्व सञ्चारकर्मी हुन्। भक्तपुर 2बाट निर्वाचित राजीव खत्री, कास्की 2बाट निर्वाचित उत्तम पौडेल, झापा 3बाट निर्वाचित प्रकाश पाठक लगायत पूर्व पत्रकार रहेका छन्। जनजाति क्लस्टरमा महिलाबाट सांसद बनेकी सुमिना उदास पूर्व पत्रकार हुन्। कञ्चनपुर 3बाट निर्वाचित ज्ञानेन्द्र सिंह महता सञ्चार क्षेत्रमा जोडिएका थिए। मोरङ 4बाट निर्वाचित सन्तोष राजवंशी पत्रकारिता हुँदै रासोपा प्रवेश गरेर सङ्घीय संसदमा पुगेका हुन्। रासोपाबाट निर्वाचित हुनेहरूमा लेखक एवं साहित्यकार समेत छन्। लेखक एवं साहित्यकार गणेश पौडेलले कास्की 1 र गणेश कार्कीले मोरङ 3बाट जितेका छन्। पौडेल र कार्की दुवै केन्द्रीय सदस्य नै हुन्। वरिष्ठ नेता बालेन्द्र शाहले रासोपासँग एकता गरेसँगै पौडेल केन्द्रीय सदस्य बनेका थिए। रासोपाबाट कानुन व्यवसायीहरूले समेत नीति निर्माण गर्ने थलोमा पुगेका छन्। सचिवालय सदस्य सोभिता गौतम, यज्ञमणि नेउपाने, सुलभ खरेल, मनिष खनाल लगायतका कानुन व्यवसायी यहाँ छन्। उद्योगी विदुषी राणा समानुपातिक सांसद हुन्। सामाजिक अभियन्ताहरू पनि रासोपाबाट सांसद बन्न सफल भएका छन्। सीतावादी, आशिका तामाङ, खगेन्द्र सुनार, केपी खनाल लगायतका सामाजिक अभियन्ता प्रतिनिधि सभा सदस्य बनेका छन्। प्रत्यक्ष निर्वाचित हुनेमा सबैभन्दा कान्छा सांसद हुन् प्रशान्त उप्रेती। उनले मकवानपुर 2बाट जित निकाले। नवलपरासी 2बाट निर्वाचित सांसद मनिष खनाल जम्मा 26 वर्षका भए। 32 वर्षदेखि एमालेको विरासत भत्काउँदै जेनजी खनालले फराकिलो मतान्तरले जिते। त्यस्तै रासोपाबाट सांसद छिर्ने अर्का जेनजी प्रतिनिधि हुन् 26 वर्षीय केपी खनाल। रूपन्देही 2बाट फराकिलो मतान्तरले जित्ने सुलभ खरेल मात्र 28 वर्षका हुन्। उनले एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई पराजित गरे, त्यो पनि ठूलो मतान्तरले। खरेल राजनीतिमा प्रवेश गर्नुअघि वकालती पेसाबाट पनि चर्चित युवा हुन्। कारण उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका थिए। त्यसबेला उनी सबैभन्दा कान्छो रिट निवेदकको रूपमा चिनिएका थिए। त्यस्तै पूर्व मन्त्री बब्लु गुप्ता सिराहा 1बाट निर्वाचित भए। 28 वर्षीय गुप्ता जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी पनि थिए। श्रद्धा कुँवर छेत्री खस आर्य कोटाबाट सांसद बनेकी छन्। उनी जम्मा 27 वर्ष मात्रै पुगेकी छन्। सृष्टि भट्टराई पनि रासोपाकी समानुपातिक सांसद हुन्। उनी जम्मा 27 वर्षकी छिन्। 26 वर्षकी स्मृति सेन्चुरी पनि दलित महिलाबाट समानुपातिक सांसद बनिन्। 28 वर्षकी करिश्मा कठरिया थारू महिला कोटाबाट समानुपातिक सांसदमा अटाएकी हुन्। जेनजी अगुवा पुरुषोत्तम सुप्रभात यादव मधेसी पुरुषको कोटाबाट समानुपातिक सांसद बनेका छन्। उनी भदौ 23मा जेनजी प्रदर्शनका लागि प्रशासनसँग अनुमति माग्ने अगुवा मध्येका एक हुन्। अर्का जेनजी अगुवा सुदन गुरुङ रासोपा प्रवेश गरेर गोर्खाबाट निर्वाचित भए। वरिष्ठ नेता बालेन्द्र शाह इन्जिनियर पृष्ठभूमिको हुँदा उनीसँग जोडिएका इन्जिनियरले रासोपाको उम्मेद्वार हुने अवसर पाए। सिराहा 4बाट जित्ने तपेश्वर यादव, गुल्मी 1बाट निर्वाचित सागर ढकाल, बारा 3बाट निर्वाचित अरविन्द्र शाह, बागलुङ 1बाट निर्वाचित सुशील खड्का, रूपन्देही 1बाट जितेका सुनिल लम्साल, दोलखाबाट निर्वाचित जगदीश खरेल, तनहु 2बाट निर्वाचित श्रीराम नेउपाने, सप्तरी 2का सांसद रामजी यादव, सुनसरी 4बाट निर्वाचित दीपक कुमार शाह, महोत्तरी 3बाट जितेका सांसद उज्जवल कुमार झा लगायत इन्जिनियरिङ पृष्ठभूमिका हुन्। समानुपातिकबाट निर्वाचित खगेन्द्र कर्णको पेसा पनि इन्जिनियरिङ नै हो। ओखलढुङ्गाबाट पूर्व एआइजी विश्वराज पोखरेलले 5 मतको अन्तरले जित निकाले। पोखरेल आइजिपीको मुख्य दावेदार हुँदा तत्कालीन सरकारले 1.5 वर्ष जुनियरलाई आइजिपी बनाएपछि उनले राजीनामा दिएका थिए। प्रहरीबाट राजीनामा दिएको 3.5 वर्षपछि उनी सदनमा पुगे।
पूर्व एसएसपी विक्रमसिंह थापा कपिलवस्तु 2बाट निर्वाचित भए। उनी कङ्ग्रेस परित्याग गरेर रासोपामा आबद्ध भएका थिए। पूर्व डिएसपी गोविन्द पन्थीले गुल्मी 2मा एमाले उपाध्यक्ष गोकर्ण विष्टलाई पराजित गरे। उनी प्रहरीमा रहँदा स्वच्छ छविका प्रशासक मानिन्छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पराजित गरेर काठमाडौँ महानगर प्रहरीका पूर्व प्रमुख राजुनाथ पाण्डेले चर्चा बटुले। संसद छिर्ने अर्का पूर्व सुरक्षाकर्मी हुन् शम्भु प्रसाद ढकाल। उनले झापा क्षेत्र नम्बर 4बाट जित निकाले।